मान्छेलाई रिस धेरै हैन, लोभ धेरै, अज्ञान धेरै, अज्ञानता धेरै भएको कारणले एकअर्कालाई मारकाट गर्ने र आफ्नो शरीरले पनि महत्त्व नबुझेर त्यसलाई डिप्रेसनपट्टि गएर हैन, केही कुरामा नपुगेर, केही कुरा नजानेर चाहिँ अब धेरै जसो सुसाइड गर्ने र साथै अब लोभको कारणले एकअर्काको ज्यान लिने यस्तो धेरै भइरहेको छ। अलिक गहिरो तवरले हजुरहरूले बुझ्नु पर्यो भने यो मानवको जुन शरीर छ त्यो पाउनुलाई कतिको कठिन छ र कतिको अब यसलाई पाउनु लागि आफूले धर्म कर्म कति गर्नुपर्छ भन्ने कुरो त अब मैले हजुरहरूलाई भनिरहनु पर्ने पनि छैन। यो सानो एउटा हाम्रो अज्ञानताले गरेर त्यो जुन बुद्धको देशना हुन्छ, उहाँले भनेको शब्दहरू, उहाँले भनेको बाटो मार्गहरू, उसमा हिँड्न नसक्ने हामी किनभने एउटा अज्ञानताले नै हो। यो मानवले गर्न नसक्ने, यो मानवको चोलामा जिउमा लिइसकेपछि अब यसले गर्न नसक्ने छैन केही पनि। हामीले बुझ्नुपर्ने चाहिँ मानवको चोलालाई चाहिँ हामीले खेर नफालौँ, खेर किन फाल्ने होइन। यो लिएको एउटा मानवको चोलालाई चाहिँ आफूले सदप्रयोग गरौँ होइन, दुरुपयोग नगरौँ भन्न खोजेको मात्रै हो। र कति कुराहरू अब हामीले अहिलेको युवा युवती भयो, साथै अब भनौँ अब माथि माथि उमेर पुग्दै गर्दै गरी अब आफ्नो एउटा आफन्त नभएपछि, आफ्नो बालबालिकाहरू नहुँदाखेरि अलिकति मनमा पनि अलिकति आफूलाई मन अब मनमुटाव भएपछि अब आफ्नो शरीरलाई पनि त्याग्ने र सुसाइड गर्ने धेरैहरू पनि देखिरहेको छ। र अब साथै अब आफ्नो जिउलाई त अब हानि पुऱ्यायो पुऱ्यायो र अरूको जिउलाई पनि हानि पुऱ्याउने, साथै आफ्नो जिउमा आफ्नो अब संसारमा यति धेरै मानिस भएको कारणले पनि अब हामीले सत्यताको बाटो होइन, सत्यताको बाटो पाउनै कति कठिन छ। एकदमै अब टेक्नोलोजीहरू बढ्दै गएपछि धेरै कुराहरू एकदम छिटो छिटो बुझ्ने, छिटो छिटो पाउने भइसकेको छ। साथै त्यसले पनि धेरै नोक्सान पनि भएको छ होइन, राम्रो पनि भएको छ, त्यसले नोक्सान पनि पुऱ्याएको छ होइन। तर पनि आफैले गर्न जान्नुपर्ने, खेल्न जान्नुपर्ने, आफूले पनि धेरै कुराहरू सिक्नेहरू छ यसमा। तर अब हामीहरू यस्तोमा सोच्दैन। अहिलेको समय सबै एकदम लाइफ बिजी भएको कारणले अब धर्म कर्म त परै छोड्नु र कसरी जिउने, कसरी अब दिन कटाउने र कति कमाउने, कति चाहिँ अब धन सम्पत्ति लिनुपर्ने, कतिको अब आफूले नाम कमाउनु पर्ने, त्यसैको पछाडि लागेर हाम्रो यो जुन एउटा पाएको मानसको चोलाको त्यसको भ्यालिटी भनौँ या लाइफ त्यत्तिकै अब सघाइदिन्छन्। जब मर्दाखेरि चाहिँ के पर्छ, ओहो मैले यस्तो जुन मैले यत्तिकै गरेको छ नि भनेर एउटा मनमा एउटा पछतावा त हुन्छ। तर गहिरोको एउटा हामीले साँच्ची नै अब मानवको चोला लिइसकेपछि हामीले के गर्नुपर्ने त्यसको विषयमा बुझ्नु चाहिँ बुझ्ने खाने मान्छे चाहिँ एकदम कमै देखेको छ र कमै मैले अब अनुभव गरेको छ। अब यति अब संसारमा मान्छे भएको कारणले मान्छेहरू मर्दाखेरि पनि अझै रिसले मर्ने होइन, अझ लोभले मर्ने यस्तो धेरै पनि देखेको छ। त्यस्तो नहुनु पर्ने हो।